यो वेद लेखेको देश हो। यहाँ त्यो उनीहरूले जे मन लाग्यो त्यो गर्छु भने खैरत छैन। अब एउटा सप्ताह लगाए, प्रवचन लगाए, ए यो यहाँ यस्तो भनेको छ भन्छ, राधे राधे भने, जे जे भन्यो, नचायो अनि पैसा वर्षायो, अनि त्यसैको परिणाम पनि यो भइरहेछ। जुन देशमा वेद लेख्यो त्यही वेदको चाहिँ पालना यही देशमा कहीँ कसैले गरेका छन् आजसम्म? धर्मको नाममा विभिन्न पार्टीहरूलाई त्यो मलाई फरक पर्दैन। संसारमा ब्रह्मतत्व एउटै हुन्।
अरू त एकत्रित भएनन्, साधु सन्त महात्माहरू पनि त एकत्रित भएर जानुपर्ने हो नि, होइन र?
हो, योगी भनेको वास्तवमा डक्टर हो। अब यहाँ हामीले त्यसलाई व्याख्या नै धर्मकातिरका मात्रै मान्छे मोडिदियो। कसैले विद्या कहिले पढेर सकिँदैन, खोज पनि त्यस्तो।
सत्यको मार्ग भनेको कस्तो, कसरी पहिल्याउने त हामीले?
अनि रामको पाठ के थियो, कृष्णको पाठ के थियो, हनुमानको पाठ के थियो, गणेशको पाठ के थियो, उहाँहरूले आफ्नो आफ्नो कर्म सही तरिकाले निभाएको छ नि, त्यही भएर उहाँहरू भगवान् हुन्। धर्म आफैमा छ, यिनीहरूले बदलेर बदलिने। दारी पाले पानी लुगा लाउँदैमा त्यो पुरै परमात्मैसँग त हुन सकिँदैन नि। मानव मानवै हुन्छ।
तान्त्रिक ऊर्जा भन्ने अलिकति त्यो प्रसङ्ग मलाई जान्न मन लाग्यो, कस्तो?
प्रभाव पर्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो अहिले स्वस्थानीको महिना छ। अहिले हामी यो जुन गुहेश्वरी मन्दिरको प्राङ्गणमा बसेर मसँग एकजना बाबा हुनुहुन्छ, सिद्ध पुरुष हुनुहुन्छ। उहाँसँग चाहिँ यो सामाजिक सञ्जालबाटै हाम्रो परिचय भएको हो र उहाँसँग सामाजिक सञ्जालबाट चाहिँ हाम्रो परिचय भइरहँदाखेरि चाहिँ उहाँले चाहिँ यो सोलुखुम्बुको यो गौरीटाप भन्ने ठाउँमा चाहिँ एउटा आश्रम निर्माण गरेर त्यहाँ चाहिँ 5 वर्षदेखि त्यहाँ एउटा ध्यान साधनाको एउटा आध्यात्मिक जागरण चेतनाका कार्यहरू गर्दै आउनुभएको रहेछ। र उहाँ अहिले काठमाडौँ आउनुभएको बेलामा उहाँलाई मैले यहाँ बोलाएर उहाँसँग अझै अन्तरङ्ग भलाकुसारी गर्न जाँदैछु। उहाँको बारेमा विस्तृत रूपमा आफू पनि बुझ्ने, आफू पनि सत्सङ्ग गर्ने र दर्शकहरूलाई पनि केही सत्सङ्ग गराउने हेतुले अहिले हामी यो कार्यक्रम निर्माण गरेका छौँ। सर्वप्रथम त कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ श्री लौरेश्वर बाबाज्यू।
हजुर, सम्पूर्णलाई नमन मेरो, यो मेरा सम्पूर्ण वैदिक सनातन धर्मका जति हुनुहुन्छ सबैलाई नमन।
हजुर त काठमाडौँ अस्ति कति दिन भयो काठमाडौँ आइपुग्नु भएको?
बुधबार आएको, बुधबार
बुधबार आउनुभएको। काठमाडौँको र उताको र यताको अलिकति के त्यो वातावरणको कुरा अहिले भर्खर गर्दै हुनुहुन्थ्यो नि तपाईँले, काठमाडौँको वातावरणले अलिकति मलाई,
होइन, यो वातावरण त अटोमेटिकै हजुरको यो काठमाडौँ त अब र उताकोमा त त्यो हामीले तुलना गर्नै सकिँदैन हजुरको, किनभने अब त्यहाँ भनेको हिमालको हावा सबै हजुरको चाहिँ खाइराखेको मान्छेलाई अब यहाँ एक्कासी आउँदाखेरि त हामीलाई अक्सिजनै पुग्दैन। जब हाम्रो जति हाम्रो शरीरलाई चाहिनुपर्ने अक्सिजन हजुरको काठमाडौँमा पाइँदैन, जो कहिले पनि पाउँदैन यहाँ, किनकि धेरै कुराहरूको फरक छ नि, हजुरको खाने आहार विहार विचारदेखिकै फरक भइहाल्छ। अब किनभने अब हिमालको छेउमा बस्नु र हजुरको गहिरोमा बस्नु त्यसै पनि फरक पर्ने भइहाल्यो। काठमाडौँको त वातावरण एकदमै, यो त वातावरणै के भएको के भएको थाहा छैन, यो केले यस्तो बनायो त्यो चाहिँ अब थाहा छैन।
मैले त हजुरको अझै बढी परिचय दिन हुन त सकेको छैन होइन। अब जुन यो हजुरको नाम जुन मैले हेरेँ लौरेश्वर बाबा भनेर, त्यसको रहस्य के छ, त्यसको बारेमा अलिकति मलाई बताइदिनुहोस् न।
हजुर हजुर, अब
कसरी रहन गयो तपाईँको नाम लौरेश्वर बाबा?
यो लौरेश्वर भनेको अर्थ किनभने अब यो आध्यात्मिकबाट खोज्दै जाँदाखेरि संसारमा सबैलाई एउटा लौरो चाहिने हामीलाई रहेछ। एउटा कुनै मातापिताले बच्चा छोरा जन्माउँछ नि त लौरोको हिसाबमा जन्माउने हो, मलाई स्याहार्छ, मलाई डोर्याउँछ अथवा मलाई हिँडाउँछ भनेर यो बाबुआमाले छोराछोरी जन्माइछ नि। जस्तै अब साँच्चै नै काठको भयो भने लौरो एउटा अन्तिममा हामीलाई बुढाबुढीलाई चाहिन्छ नि। यसको अर्थ के हो भने यसरी बुझ्यौँ र संसारमा जतिसुकै अहङ्कार र जतिसुकै सम्पत्तिले भरिपूर्ण भए पनि अन्तिममा परमात्मा चाहिन्छ। यही अर्थ हो मेरो, यसको अर्थ अरू केही छैन। अन्तिममा मानिसलाई परमात्मा त कोही न कोही भगवान्को त नाम लिन्छ लिन्छ, चाहे जोसुकै यो धर्मको नाममा विभिन्न पार्टीहरूलाई त्यो मलाई फरक पर्दैन। संसारमा ब्रह्मतत्व एउटै हुन्।
अनि यो लौरेश्वर बाबा चाहिँ कसरी रहन गयो त? तपाईँलाई कसले दिएको हो कि कसैबाट दीक्षित हुनुभएको हो कि कसरी लौरेश्वर बाबा रहन गयो त?
नै त्यो नाम मेरो गुरुबाट भने लौरेश्वर बाबा चाहिँ यो हामीलाई चाहिँ एक किसिमको त्यो साधनाबाट एउटा गुरुले एउटा केरकार जस्तो सोद्धाखेरिमा हामीलाई त्यो आफसेवाभित्रबाट आयो र त्यो ठाउँ मलाई देखाएको देखाइ नै हुन्थ्यो।
त्यहाँ मैले कुनै त्यो ठाउँ थियो भने म पहिले पुगेको पनि थिइनँ।
कति वर्ष अगाडिको कुरा हो यो?
यो चाहिँ हजुरको अलि 15 वर्ष भयो, 15 वर्ष अगाडि भयो।
15 वर्ष अगाडि।
एक किसिमको शरीर एक किसिमको हामीलाई चाहिँ त्यति बेलाको सुरुकोमा चाहिँ बैरागीको पारामा चाहिँ धेरै खालको त्यो आफूले सोच्दै नसोचेको खालको बैरागी आउँथ्यो। त्यो आउँदाखेरि भटभटाइदिने एक्लै, त्यो एक्लै भटभटाउँदाखेरि क्या ती चिजहरू निक्लिन्थ्यो क्या, तेरो नाम यो, तेरो नाम यो, तेरो नाम भने यो भित्रैबाट।
यो कहाँ साधना गर्नुभएको थियो तपाईँले? यो
मैले सबभन्दा सुरुमा मेरो पशुपतिनाथै हो। मेरो सबै प्रायः यो सबै जति पनि उहाँले दिनुभएको, म कुनै वेद शास्त्र पढेर म कुनै आएको होइन।
पशुपतिनाथमा। हजुर।
जति पनि ज्ञान मलाई जे दिनुहुन्थ्यो आँखा बन्द गर्न पाइँदैन थियो, के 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 आइ नै हाल्थ्यो, त्यसलाई जम्मा गरिन्थ्यो। र पछि अनि त्यस पछाडि यहाँ साधना गरिसकेपछि मैले अब यिनै माता र पिता दुइटाकै मैले लगभग म्याक्सिमम् साधना गरेको। त्यस पछाडि म नागार्जुन गएँ, 6 महिना बसेँ म जङ्गलभित्रै, म कसैसँग भेटघाट गर्ने, म 6 वर्ष एकदम गुप्तवास जस्तै हुन्थेँ, मेरो सम्पर्क बिन गरेर बसेँ। त्यसपछि लखन थापा गुफामा गएर म 6 महिना जस्तो बसेँ। त्यहाँबाट हजुरको यो यहाँहरू पनि पुग्नुभएको होला, यो पर्वत जिल्लामा गुप्तेश्वर महादेवस्थान भन्ने छ, साह्रै दिव्य गुफा छ त्यो। त्यहाँ जति पनि त्यो गुफाभित्र गइयो भने हजुरको जति पनि रामायण र महाभारतमा जति कला एउटा त्यो शिलाहरूमा देखिन्छ, ती कलाकारका ती सबै आफै बनेका मूर्ति छन् त्यहाँ बसियो। त्यस्तै हुँदै हुँदै हजुरको म विभिन्न ठाउँतिर यस्तै दिव्य ठाउँतिर यो म सकेसम्म हामीले बनाएर राखेका भन्दा यी प्रकृतिद्वारै बनेकालाई बढी चासो दिने म त्यो तरिकाले हिँडेँ। जस्तो अहिले मैले त्यो लौरेश्वर भन्ने गौरीटाप भन्ने पनि मैले पुरानो इतिहासलाई संरक्षण गरेको, म नयाँ कुनै पनि बनाएको होइन। अब सुत्ने ठाउँ चाहिँ अब त बनाउनै पर्यो, छुट्टै कुरा होला, नत्र भने त्यो मन्दिरको म यो जति भएका छन् पुरानोलाई संरक्षण गरौँ, नयाँ बनाएर त्यहाँ केही पनि तत्त्व छैन। त्यो दुई दिनको झिलिका नबनाउँ। एक त विधि पुगेको हुँदो रहेछ हजुरको। हाम्रो नेपालमा पहिलो कुरा जस्तो सुकै मन्दिर बनाए पनि प्राण प्रसाद गर्ने विधि नै पुर्याउन सक्दो रहन्छ।
अब त्यो जुन साधना गर्दै गएँ भन्नुभयो, त्यहाँ देखाएँ भन्नुभयो, खास तपाईँ चाहिँ आफू चाहिँ कस्तो किसिमको साधक हो, के खोज हो यो, कहिले चाहिँ यसको पूर्णता हुन्छ, के छ यसको रहस्य?
यो कहिले पूर्णता हुँदैन, कुनै तत्त्व पनि कसैले विद्या कहिले पढेर सकिँदैन, खोज पनि त्यस्तो कहिले सकिन्छ। म आज यहाँ पुग्छु भने त उद्देश्य राख्नु पनि हुँदैन, हिँड्दै जाने हो। एउटै मार्ग के भने गलत बाटो जाँदैछु कि सत्यको बाटो जाँदैछु त्यो चाहिँ चिन्नु पर्यो। सत्यको बाटो हिँड्दै जाने हो, कहाँ पुगिन्छ थाहा छैन।
सत्यको मार्ग भनेको कस्तो, कसरी पहिल्याउने त हामीले?
अनि जो सत्यको मार्ग भने त सत्य विचार, शुद्ध विचार, जस्तै भनौँ न हजुरको जो आहार विहार विचार भन्ने छ नि त, जस्तै हामीले भन्छ नि हजुरको साधना, साधना भनेको साधारण जीवन बिताउनु। ठुला बिल्डिङ बनाएर हजुरको इँटा र सिमेन्टीको थुपाएर त्यो त ठुलो भएन त। जो साधारण विचारले साधारण जीवन बिताउँछ त्यो आनन्द हुन्छ, त्यही हो सत्य भने। जो संसारमा देखिने चिज त केही पनि सत्य होइन, संसारमा नदेखिने चिजै सत्य हो। सत्य त्यही खोज गर्ने हो कि जहाँ जो वायु छन् संसारमा चाह्यो भने सबै एकछिनमा लिएर गइदिनुहुन्छ, देख्नु त कसैले देखेको छ? अहिले यहाँ आज यी खोला सबै हजारौँ घर बगायो भन्ने चाहिँ सुनिन्छ न्युजमा, त्यो कहाँबाट आउँछ भन्ने कुरो कसैले देखाएको छैन, त्यो सत्य हो नि। जे तपाईँ हाम्रो शरीरमा यहाँ वस्त्र देखिएको छ, यो छाला देखिएको छ, त जुन देखेको सत्यको तत्त्व त देखिएको छैन नि, त्यो देखियो भने सत्य भएन, त्यो नदेखिने भएकाले सत्य हो। त्यसको खोज गर्ने, यो संसारलाई बिर्सिएर, यो यताको चिज सबै बिर्सिएर त्यो चिज 5 मिनट मात्रै खोज्यो भने हामी कहाँबाट आयौँ त्यो ठाउँ देखाउँछ नि अवश्य। ए तत्त्व संसारमा पनि भने ब्रह्म तत्त्व एउटै छ नि, संसारलाई देखाइँदैन, देखाइदिएकै छ, खोज गर्नेले खोजेकै छन्। सबैलाई छाती चिरेर देखाउन सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। के चाहिँ राम जस्तो हुनु सक्नु पर्छ, हनुमानले छाती चिरेर देखाउँदाखेरि देख्न सक्नु पर्यो। र समय अनुसारको युग अनुसारको हुन्छ त्यो पनि। अब अहिलेको युग फरक खालको युग छ। त्यो सत्ययुगमा थियो कि ढुङ्गा चाहिँ देउता बन्ने, सुन चाहिए सुन बन्ने थियो, त्यो युग अहिले खोजेर पाइँदैन। अहिलेको युग भनेको त सत्य कर्म नछोड है, जो आफ्नो नीति नियम के हो नछोड। कर्मचारीले गर्ने कर्म के हो, पुलिसले गर्ने कर्म के हो, आर्मीले गर्नुपर्ने कर्म के हो, जो घरको गृहिणीले गर्नुपर्ने काम के हो, पुरुषले गर्नुपर्ने काम के हो, त्यो खोइ जो अहिलेका जो मन्त्री भनाउनेले गर्नुपर्ने काम के हो, ती सबै छोडेर डोबाटामा आएर धर्मका नाममा विघटन गरेर सबै र खाने मात्रै छन्। धर्म परिवर्तन हुनु पऱ्यो। धर्म कहाँबाट परिवर्तन हुन्छ, कसले परिवर्तन गर्छ भने कुकुरको धर्म कङ कङ गर्ने भने गाईको धर्म ग ग गर्ने भने त्यो धर्म हो, त्यो आफैमा आएको धर्म हो, त्यही हो धर्म चाहिँ। हामीले बनाएको धर्म कुनै पनि होइन। मान्छेले बनाएको धर्म भन्छ, ऊ एउटा आर बिहार विचारमा ख्याल गर्ला। धर्म त कसैले बनाएको पनि होइन, कसैले परिवर्तन पनि गर्न सक्दैन। माघलाई चैत बनाउन सक्छ, त्यो आफैमा आएको धर्म हो, प्रकृतिले आफैले बनाएर पठाइदिएको छ। हिमालको जडीबुटी यहाँ ल्याएर रोपेर म त्यस्तै बनाउँछु भन्न सक्छ, त्यो त्यसको धर्म त्यहीँ हुनुपर्ने त्यहीँ हुन्छ, यहाँ हुनुपर्ने धर्म उसको त्यही धर्म हो, त्यही गर्छ।
यो धर्म भनेको के हो त? अब सच्चा धर्म, अहिले त धर्मको नाममा पनि यति बिरी अधर्म पनि कामहरू बढिरहेका छन् होइन, धर्मको नाम देखाएर अब राजनीतिक डङ्काहरू पनि एउटा किसिमका बजिरहेछन् अहिलेको नि जल्दो बल्दो होइन। अनि त्यो बाहेक पनि जुन हजुरहरू जस्तो बाबाजीहरू जुन अहिले जुन लौरेश्वर बाबा भन्नुभयो नि, के हो त खास हजुरले बुझ्नुभएको? हजुर त साधक पनि हुनुहुन्छ एउटा होइन, त्यत्रो वर्ष साधना गर्नुभयो होइन,
होइन, साधना गर्दैमा हजुरको सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन। यो धेरै हामी जस्तो पहेँलो लुगा लगाएकामा यो नचाहिने एउटा फैलाएर पनि आफू हाइलाइटमा हुन खोज्छन्, त्यो पनि होइन। साधन भनेको आफूलाई गर्ने। योग किन गरिन्छ? जस्तै अब अहिले अनेकका स्वामी भनिन्छ, अनेकका के भन्छ, वास्तवमा अनेकका कोही जोगी भन्छन्। त्यति बेलाको समयमा भगवान् शिवजी नै हुनुहुन्थ्यो डाक्टर, योग गर्नुभयो। त्यति बेलाको समयमा भनेको डक्टर हो, योगी भनेको वास्तवमा डक्टर हो। अब यहाँ हामीले त्यसलाई व्याख्या नै धर्मकातिरका मात्रै मान्छे मोडिदियौँ क्या। अब अहिलेको यहाँ डक्टर भन्छ, त्यति बेलाको समयमा डक्टर होइनन् र? कहाँ थिए यी मेडिसिनका यी दुनियाँ औषधि कहाँ थिए? योग साधनाबाट, जडीबुटीबाट हामीसँग भएका चिजबाट निको पार्ने थियो नि, त्यो सत्य थियो नि त, समय सत्य थियो। अब अहिले हजुरको तपाईँ हाम्रो शरीरै हेर्ने भने सबै केमिकलले भरिपूर्ण भएको छ होइन। धर्म भनेको त धारणा गर्ने हो, जो हजुर आफ्नो नीति नियममा बस्नुहुन्छ त्यही हो धर्म। जो अघि नै मैले भने जुन आफ्नो पाटो के हो, जस्तै हजुरको रामको पाठ के थियो, कृष्णको पाठ के थियो, हनुमानको पाठ के थियो, गणेशको पाठ के थियो, उहाँहरूले आफ्नो आफ्नो कर्म सही तरिकाले निभाएको छ नि, त्यही भएर उहाँहरू भगवान् हुनुहुन्छ। अब यहाँ त हाम्रो थियो केही समय अगाडिसम्म पनि त्यो थियो, नेपालमा पनि नभएको थिएन, थियो एउटा आर विचार थियो, डर थियो, अनुशासन थियो। यो सबैभन्दा अहिले पछिल्लो क्रममा छाडा हुनको लागि धर्मको नाम जोडेर गरे मात्रै हो। धर्म आफूमा धारणा छैन भने धर्म भनेर हुँदैन नि। धर्म भनेर एउटा धारणा आफूसँग हुनु पर्यो, शास्त्र हुनु पर्यो, शास्त्रमा के लेखेको छ त्योबाट चल्नु पर्यो नि। यो देश त त्यसै पनि हजुरको शास्त्र लेखेको देश हो, देवताहरूको भूमि हो, एउटा विश्वको चाहिँ वेद कसको हो? वेद कसैको हो त? संसारको ज्ञानको ज्योति। खोइ त आज त्यो यहाँ चाहिँ हाम्रो जुन देशमा वेद लेख्यो त्यही वेदको चाहिँ पालना यही देशमा कहीँ कसैले गरेका छन् आजसम्म? बरु त्यसैलाई चाहिँ लिपि गरेर दुनियाँले अरूले प्रचार गरेर चाहिँ दुनियाँ उनीहरूले उ गरिरहेछन्। हामी जुन देशमा जे लेख्यो त्यसको पालना हामी नेपालमै गरेका छैनौँ। जस्तै अब अहिले हजुरले भन्नु धर्म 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 तपाईँ हामी नीति नियममा सबैले आफ्नो धर्म निभाएको छ, त्यही नै धर्म। अघि मैले भने कुकुरको काम धर्म के हो? कङ कङ गरेर भुक्ने हो। हजुरले घरभित्र कुकुर पालेछ, कोही आयो भने उसले भुक्छ नि, त्यसले नआइज नआइज भनेर त शब्द निकाल्दैन। उसको धर्म कङ कङ गर्नु त्यही हो धर्म। गाईको धर्म गहुँ गहुँ गर्छन्। अब अहिले गाई त तिनवटा भाषा निकाल्छन्, त्यो गाई नै अब चाहिँ हाम्रो गाई होइन नि। याद गर्नु होला, कुनै गाई करायो भने त्यहाँ सुँगुरको आवाज, उँटको आवाज, घोडाको आवाज आउँछ त्यो गाई, जो अहिलेका गाई। किन
बुझाउन नसकेको हो कि त हामीले? किनभने मान्छेहरूलाई धर्मको बारेमा सही विश्लेषण दिन, किनभने त्यो मानसिकता नै त्यही भरिदिएको हो कि त्यसरी समाज अगाडि बढिरहेको छ नि त।
न यस्तो हो, जो घरको वातावरण हजुरको कस्तो छ, जो एउटा बालबच्चा जन्माउँछ हजुरको घरको संस्कार कस्तो छ, त्यो बालबच्चालाई के संस्कार दिनुहुन्छ त्यही अनुसारको उसको बाहिर पनि संस्कार बन्दै जान्छ भने हाम्रो देशमा अहिले अब यो 14 वर्ष अगाडि देखिहाल्नुभयो, त्योभन्दा अगाडिको एउटा अर्कै खालको माहौल थियो। इतिहास हेर्नु न, किराँत राज्यमा 2500 वर्ष चाहिँ आनन्दले चलाए, छेत्री वंशले 200 वर्ष एउटा चलाए। अब अहिलेका यी दुनियाँ लागेर चाहिँ अनेकका तन्त्र र भन्त्र सबै ल्याउँछु भनेको 14 वर्षमा यो हालत देखिराखेको छ। किन यो वेद लेखेको देश हो, यहाँ त्यो उनीहरूले जे मन लाग्यो त्यही गर्छु भने खैरत छैन। यो मैले धेरैचोटि अर्को एउटा उसमा बोलेको छु, यो यिनीहरू आफै सकिन्छन्, यो सकिने बुद्धि गर्छन्। यिनीहरूले धेरै अत्याचार गरे, किनभने हजुरको सबै व्यक्तिवादमा गरे। एउटा कुरा अब त्यो अहिलेको परिस्थिति हेर्दाखेरि धर्म त आफ्नो ठाउँमा छ, मैले भने धारणै गर्ने, एकदम सही नियममा हिँड्नु पर्यो। अहिले मैले हजुरको यो पहेँलो लुगा लगाएको छु, म अनि एकछिनमा त्यहाँ भट्टीमा गएँ भने मेरो यो लुगाको के काम भयो? यो शुद्धिकरणको लुगा हो नि, यो त पहेँलो नहो, यो शुद्धिकरण। शरीरलाई शुद्धिकरणको लागि यो पहेँलो लुगा लगाएर चाहिँ लाइन्छ भने त्यसलाई चाहिँ त्यहाँ उता गएर चाहिँ अशुद्धि बनाइयो भने त्यो मेरो धर्म भएन। यो धर्मलाई राख्नु पर्यो। धर्म भनेको त्यो नियममा राख्नु पर्यो। जो हाम्रो शरीर किन आयो, के को लागि आयो? सत्कर्मको लागि। 10 औँला जोडेर आमाको पृथ्वीबाट चाहिँ आमाको गर्भबाट निक्लिन पाएको छैन, हामी अर्को मार्ग लगाएपछि त्यो धर्म भएन नि त। गर्नुपर्ने मानवले के धर्म? जानु त एक दिन संसारमा छोडेर जानु सक्छ, न त तेरा आए न त मेरा आए, त दुई दिनका डेरा हो। त्यस कारणले जुन काम गर्न आएका छौँ हामी त्यो सत्य कर्मले गरौँ, यही हो धर्म मैले बुझेको चाहिँ। अब अहिले के बुझ्नु भएको छ अनेक
अनि यो हजुरको कुरा काटेँ मैले, वैदिक सनातन धर्म भनिन्छ नि, यसलाई कसरी व्याख्या गर्नुभएको छ, कसरी हेर्नु भएको छ यहाँले?
वैदिक सनातन भनेको त हजुरको संसारको मुख्य जरो नै हो, मुख्य नै त्यही हो। यो किनकि मैले एउटा सानो एउटा अध्ययन गरेको थिएँ, सानो सानो टुक्राको म धेरै अध्ययन गर्नुमा भन्दा म एउटा चाहिँ ध्यानबाटै मात्रै खोज्छु मेरो त्यो भएकै कुरा। मैले एउटा त्यो वेदका चारवटा वेदका यसो खोज्दै जाँदै वैदिक सनातन भनेको चाहिँ 90,000 वर्षदेखि अगाडि सुरु भएको रहेछ। अब त्यहाँ लेखिएका अनुसारका हजुरको हामीले प्रायःले कतिले पालना गरेका छैनौँ, त्यो विभिन्न तरिकाले लगिदिएका छौँ क्या त्यसलाई। त्यहाँ भएको अर्को छ सत्यको मार्ग, सबैलाई सहज मार्ग आएको, त्यसले एउटा अनुशासनमा राख्ने पाटो पनि छ। त्यसैलाई चाहिँ शब्द मोडेर यहाँ विभिन्न खालका किताब निकालिदिएर त्यसको भ्रम फैलिएको पनि छन् धेरै। हाम्रा यसमा कसैलाई उ पनि नहोला, हाम्रा विभिन्न यी प्रवचन दिने गुरुहरूलाई पनि त्यो ख्याल गर्नुपर्ने हुन्छ क्या। त्यहाँ किन गरियो भने त्यो लोभको कारणले गरियो क्या। यो यताबाट मोडेर यता जाँदाखेरि चाहिँ यहाँ पैसा धेरै बर्सिन्छ कि भन्ने खालले लगियो, तर यो नगरौँ। त्यहाँ जे छ सत्यता त्यो चाहिँ हामीले एउटा यो प्रवचन भन्नेहरूले एउटा समाजमा एउटा भनाइ छ हजुरको, दुई किसिमका हुन्छन् रे, एउटा ज्ञानी हुन्छन् रे, एउटा चाहिँ बाठो हुन्छन् रे क्या। अब त्यो ज्ञानी मान्छे एक ठाउँमा जङ्गलमा बस्छ, ऊ समाजमा निक्लिँदैन, त्यसको ज्ञान कसैलाई पनि काम लाग्दैन, उसले पब्लिकमा जानै सक्दैन, जाँदैन भने किन त्यसको ज्ञान जति जम्मा गर्ने के काम हुने। अब बुद्धि भनेको, तर बुद्धि चाहिँ छ, विद्वान चाहिँ छन्, बुद्धि छैन। अब त्यस्ताहरूले जान्छन् र गाउँमा के गर्छन् दुनियाँमा, अब एउटा सप्ताह लगाए, प्रवचन लगाए, ए यो यहाँ यस्तो भनेको छ भन्छ, राधे राधे भने, जे जे भन्यो, नचायो, अनि पैसा वर्षायो, अनि त्यसैको परिणाम पनि यो भइरहेछ। यो पनि यहाँ सबैलाई म 10मा जोड्छु, यो नगराइदिउँ। यथार्थ के हो नलुकाउँ। किन कैयौँ ठाउँमा मैले भेटेको छु चारवटा पन्ना पल्टाएर चाहिँ हजुरको त्यो मिलाउने पनि देखिन्छ, त्यो पनि नगरौँ। वेदमा जे छ त्यो यहाँहरूले पर्दैन, दुई चारवटा मात्रै यस्ता गुरुहरूले भनिदिने हो भने त्यो अनुसार एउटा ट्र्याक बन्छ। तर अब गाह्रो छ हजुरको, केही वर्ष त नेपालमा गाह्रो छ, ट्र्याकबाट नागिसक्यो, लिगबाट नागिसक्यो, किनकि अहिलेको माहौल छैन, यति पर गइसक्यो नि हजुरको, त्यो ट्र्याकमा ल्याउन धेरै गाह्रो छ।
यो एकत्रित भएर चाहिँ किन जान नसकेको? साधु सन्त महात्माहरू अरू त एकत्रित भएनन्, साधु सन्त महात्माहरू पनि त एकत्रित भएर जानुपर्ने हो नि, होइन र?
हो, एकदमै हो, यो अहङ्कार हो, अहङ्कार हो, विद्वताको अहङ्कार, यहाँ चाहिँ बुद्धिको अहङ्कार, एकदम यथार्थ।
अनि
किनभने भाषण गर्न पाए सबै खुसी, सबैलाई आएर खुट्टा समातेर ढोगिदिए कि ठुलो मान्छे भइहाल्ने, उसमा त्यो अहङ्कार आइहाल्छ। अहिले यहाँ हजुरले मलाई नै यहाँ दुई चारजना यहाँ आएर खुट्टा ढोग्यो भने मेरो यहाँ अहङ्कार बढिहाल्यो है, त्यो किनकि त्यो बिना विद्वताको अहङ्कार हो। अब एउटा कुरा हाम्रै गुरुकुलमा एउटा, म पनि एउटा गुरुकुल सम्बन्धी छु, गुरुकुलप्रति हाम्रा गुरुहरूले त्यो एउटा सिस्टम हुन्छ, गुरुलाई चाहिँ खुट्टा ढोग्नुपर्छ भन्छ, म त्यसको विरोधी फेरि। किनभने यति शरण पर्नु छ, पर शरण पर्दा त त्योभन्दा उसको शरीरै शरण गरिदिए त सक्यो त। त्यो खुट्टो ढोगेपछि ठुलो मान्छे भयो त। हो, गर्नुपर्छ आधार संस्कार आफूभन्दा मान्ने ठुलो मान्छेलाई एउटा आफूले गर्नु त्यो छ। र कति प्रायमा हामीलाई त्यो खुट्टा ढोकाएपछि ठुलो मान्छे भन्ने हाम्रोमा यो चलन है, यही हो अहङ्कार। अब साधु सन्तमा झन् बढी अहङ्कार छ।
खुट्टा ढोक्दाखेरि त झन् अहङ्कार त शून्य हुने होइन र? खुट्टा ढोक्नु भनेको त एउटा विनम्रता भाव।
अब होइन त्यो हो, तर ढोग्नेको त्यो भए पनि ढोकाइ खानेको चाहिँ अहङ्कार छ नि त त्यहाँ। अब साधु सन्त नै अरे ओ बेटा ढाप मार्दै हिँडेको पनि कति देखिन्छ नि त, त्यो अहङ्कार हो नि त। उनी सामान्य हो नि, दारी पाले पान लुगा लाउँदैमा त्यो पुरै परमात्मैसँग त हुन सकिँदैन नि। मानव मानवै हुन्छ। यो युगमा कुनै पनि हजुरको त्यो मानवहरूले नै मै हौँ देउता भन्ने गरेका छन्, यो गलत हो। म आफूले पनि मेरो चाहिँ यो भित्री उसले बोलेको, मैले कुनै बाहिर दुनियाँ प्रचार होइन, म एउटा त्यो जङ्गलमा बस्छु, म त्यो कहिलेकाहीँ रुखसँग बोलिदिरहेको हुन्छ, म कोही बेला पातसँग बोलिरहेको हुन्छु, त्यो अनुभव बताएको मैले। मैले त संसारमा यहाँ देवता देखेकै प्रकृति मात्रै देखेको छु, प्रकृतिभन्दा अरू कोही पनि होइन जस्तो लाग्छ। यो हामी त चल्दिने हो, हजुरको चलाए जस्तै चल्दिने मात्रै हो। किनभने प्रत्यक्ष साधारण मान्छेले बुझ्ने छ। सेकेन्डमा जल भएन भने हामी त्यो जलले फ्याटफ्याटी बनिदिन्छ, सेकेन्डमा अक्सिजन पाइएन भने हामी अक्सिजन पेर्न छटपटिन्छौँ, ताप पुगेन भने पनि हामी एकछिनमै छटपटिन्छौँ, होइन शीतल त भएन भने छटपटिन्छौँ। त्यो हामीले अब अहिले कृत्रिम हावा खाएर हामी यहाँ काठमाडौँमा बसेका छौँ नि त, यो त कृत्रिम हावा न भनेका फ्यान रहेछन् भने त कृत्रिम अक्सिजन हो नि, तर वास्तविक त सकल त त्यही हो नि। त्यसै कारण प्रकृति नै हो। वास्तवमा मैले बुझेको धर्म नियम सबै सबै चिजलाई ठिक ठाउँमा राख्ने प्रकृति नै हुन्। यो अरू त हामीले एउटा चलिदिने बाटो, एउटा संस्कार दिने, त्यो मार्गदर्शन देखाउने अब साधु सन्त योगी पण्डितहरूको एउटा सद्मार्ग, उहाँहरूले नै त्यो अब आध्यात्मिक लाइनले एउटा चाहिँ शिक्षा लिएको भएकाले गर्दाखेरि उहाँले त्यो मार्ग देखाइदिनु पर्छ। अब यहाँ हाम्रो देशमा त किनभने पहिलो कुरो त शिक्षै गतिलो छैन, शिक्षै गतिलो छैन। यो माटोलाई, हाम्रो नेपालको भूमिलाई हुने माटोलाई चाहिने शिक्षा कुन हो त? त्यो खोइ त आजसम्म हाम्रो नेपालमा विज्ञहरू। मैले देखेको त हजुरको नेपालमा यो नेपालको भूमिलाई सुहाउने शिक्षा भनेको जम्मा दुईवटा देखेँ, एउटा आध्यात्मिक शिक्षा, एउटा वैदिक शिक्षा, वैज्ञानिक शिक्षा। योदेखि बाहेक अरू कुनै पनि शिक्षा काम रहेछ
अहिलेको शिक्षा चाहिँ कस्तो हो यो अहिले भइरहेको?
के अर्थ नबर्थाको। अब ठुला बोर्डिङमा स्कुलमा पढाइ के विदेशी भाँडा मजाउने पनि किन पढाइरहनु? तिनले न नेपाललाई केही फाइदा छ न राष्ट्रलाई फाइदा दिएको छ। यहाँ चाहिँ करोडौँ लगानी गरेर चाहिँ सचिवका छोरा र डिआइजीका छोरा, आइजिपीका छोरा भनेका छन्, ठुला ठुला बोर्डिङमा चाहिँ लगेर राख्ने। तिनले यो देशलाई केही फाइदा दिएका छन्? ओ अमेरिका र जापान उनीहरूका भाँडा मान्दा गइन्छन्, उहाँ इस्टाब्लिस हुन्छन्। देशलाई फाइदा दिएका कुन छन् भन्दा जो गाउँमा दुर्गममा हजुरको चाहिँ बिहानभरि भारी बोकेर स्कुलमा गएका चाहिँ दौडिँदै गएर हजुरको पढेकाले बरु कमसेकम आफ्नो गाउँठाउँमा एउटा हलो जोतेका होलान्, अलिकति नारी बलिया बनाएका चाहिँ मलेसिया, अरब, कतार, दुबई गएर पनि यो सरकार चलाइदिएको छ। ल आजसम्म म त्योभन्दा अगाडिको म जान्दिनँ, 2046 सालभन्दा भएका मन्त्री कतिवटा भए, यिनका छोराले हाम्रो देशलाई के फाइदा दिए? छोराछोरी, नाति नातिना, साला सालीका सन्तानले। ल यो हिसाब खोज्नुहोस्, कसले खोज्छ? तिनका बच्चाले यो देशलाई के फाइदा दिइरहेछन्? ल र राता बङ्गला र उसमा स्कुलमा राखिहाले, त्यहाँबाट डुप्लिकेट सर्टिफिकेट पढ्न नसके बागबजारमा गएर सर्टिफिकेट बनाएर सबै अमेरिका र अस्ट्रेलिया, जापान र जर्मन लगेर राख्ने। अनि बाउले यहाँका घुसका पैसा हुँदैन, छोराका नाममा खाता खोल्यो, उहीँ घर बनाइदियो। के छ राष्ट्रलाई फाइदा? राष्ट्र लुट्ने, तपाईँ हामीलाई लुटेका। तपाईँ हामीले एउटा यो चलाउँदा तपाईँले अहिले यो ट्याक्स तिर्नु भने तपाईँसँग तुरन्त पैसा लिन आउँछ, अनेकका चिठी पठाएर कानुन लगाएर। ऊ आफूलाई कानुन थाहा छैन, कुन कानुनमा हिँड्नुपर्ने हो, जसले चलाउने कानुनै थाहा छैन, उसैलाई थाहा छैन।
यो आध्यात्मिक शिक्षा हजुरले भनिहाल्नु नि, त्यो खाँचो छ भन्नुभयो नि, कस्तो किसिमको शिक्षा त?
अनि आध्यात्मिक शिक्षा भन्ने आध्यात्मिकले त हजुरको सबै समेट्यो नि त, समेट्ने आध्यात्मिकबाट त सबै कुरा आयो नि त। ऊ एउटा अनुशासित रह्यो, उसले एउटा राम्रो विचारले आयो, उसले जे काम गर्दा लगनशील गर्ने भयो, उसको लोभ लालचमा पनि कमै हुन्छ, त्यो एउटा आध्यात्मिक शिक्षाबाट आयो भने। जब हजुरको हामीमा अनुशासित छैन भने हामी कहीँ पनि केही पनि गर्न सक्दैनौँ।
आध्यात्मिक शिक्षा त्यो भयो, वैज्ञानिक शिक्षा त्यो हो। किन हरेक टेक्निक अब अहिले यहाँ चाहिँ एउटा नाङ्लो किन्नु पऱ्यो भने विदेशी प्लास्टिक नाङ्लो खै त वैज्ञानिक शिक्षा। अब यी यस्ता यी अहिलेका मान्छेलाई यो बनाउनु त, यहाँ सामान्य हेरौँ ल यो बनाउनु त, अब खै यी शिक्षा? पुरातत्त्वले भरिएको देश, राष्ट्रका सूचीकरणमा परेका पुरातत्व खोइ अहिले ल यो यस्ता बनाउने मान्छे खोजौँ अहिले, यो पढाउने शिक्षा खोइ? गाउँ गाउँमा हजुरको चाहिँ म त भने अब म लगभग देशका धेरैतिर पहाडी पहाडी इलाकामा पुगेको छु। म भने मैले हजुरलाई भने जम्मा दुईवटा जिल्ला मेरो बाँकी छन्, मुगु र कालीकोट। मैले प्रत्येक जिल्लामा हेरेर आएको छु। यो यहाँ मात्रै सरकारका कानुन पल्टाएर बस्छ, बाहिर केही पनि छैन, केही पनि छैन। कृषिका कुरा गर्छन् बडा ठुला ठुला, सगरमाथाको फेदामा इन्डियाका तरकारी ल्याएर खानुपर्ने देशमा कृषिको देश भनेर भन्ने, यो नभन्नु के, यो बेकार, यो नभन्नु, यो पत्रकार साथीले नभनिदियो भने त यी वाहियात कुरा चाहिँ के? काठमाडौँ र भक्तपुर ललितपुरलाई देखाएर संसारै नेपाल हो भनेर हिँडिने। सोलुखुम्बु जस्तो दुर्गम, ओखलढुङ्गा त जस्तो दुर्गम, खोटाङ भोजपुर जस्तो दुर्गम ठाउँमा ती दिनै एउटा कहिलेकाहीँ बजार लाग्छ, शुक्रबार र शनिबार र बिहिबार लाग्ला एउटा गाउँको हट्याको सिस्टममा, त्यहाँ जुनै बजारमा जानु हजुरको त्यहाँको स्थानीय केही पनि पाइँदैन, सबै हजुरको इन्डियाको तरकारी पाइन्छ। कहाँ छ कृषिमूलक देश? मैले अस्ति हाम्रो योगेन्द्र कार्कीजी भन्ने एउटा यो कृषि सचिव हुनुहुँदो रहेछ, मैले कुरा गर्न खोजेको कुरै गर्न चाहनु भएन, हजुर मन्त्रालयमै आउनुहोस् भन्नु, मन्त्रालयमा मसँग उहाँसँग किन जानु कुरा भने यो वाहियात हुन् हजुरको। हामी यति सम्पूर्ण चिजले धनी छौँ, तर कार्यान्वयन गर्ने तरिका कुनै पनि छैन।
तपाईँ हाम्रो दायित्व पनि त के होला नि, तपाईँ पनि आफ्नो ठाउँबाट के गर्ने, हामीले आफ्नो ठाउँबाट घचघच्याउने, हामीले केही गर्नुपर्ने, हाम्रो राष्ट्रको यो हाम्रो यो देशको तपोभूमि देवभूमिमा हामी जुन जन्म लिएका छौँ होइन, हामी आफ्नो दायित्व पनि त के होला नि, हामी कसरी।
होइन, तपाईँ हामीले एउटा दायित्व भनेको, हामी तपाईँ हामीको दायित्व भनेको जीविका चलाउने, हामीले बाटो देखाउनु पऱ्यो नि त, जुन क्राइटेरिया उनीहरूले बनाइदिनु पऱ्यो नि, त्यो अनुसार हामी चल्न चाहिँ सिक्नु पऱ्यो। हामीमा यो पनि भएन। जस्तै हामीले आफूलाई आफू निर्मल पर्ने गर्नु पऱ्यो। अब एउटा कुरो जस्तै अब अहिले यहाँले त मलाई साधु सन्त देख्छन् मान्छेले, अब माहेरै खान्छ भन्ने पनि हिसाब कति प्राय होला। म हजुरको त्यस्तो हिउँ पर्ने ठाउँमा मैले वरिपरि गाउँमा जनचेतना हुन्छ, मैले अहिलेसम्म त्यहाँ चाहिँ एउटा हरियो साग म आफूले राखेर खाइरहेको छु। 3000 मिटर माथि चिसो ठाउँ हो त्यो, र मैले हरियो धनियाँ म आफै हुन्छु। म आफूलाई पुग्ने त्यहाँ जति मेरा भक्तहरू जान्छन् प्रायः म सबै सकेसम्म त्यहाँको चिज मैले खुवाउँछु, म आफैले गरेको। सबैले त्यो एउटा जोगीले साधुले त्यसरी गरिन्छ भने अरू गृहस्थीले पनि त्यसरी गरियो भने त हामी अरूको निर्भरता पर्नु पर्दैन नि। यसमा त हामी पनि कमजोर छौँ। काठमाडौँवासीलाई त भन्नै मिल्दैन, जग्गै छैन, पहिला खेतीयोग्य सबै बेचेर घर बनाएर ठुला सम्पत्ति सिद्ध्याइहाले। अब राजा महेन्द्रको कति प्लानिङ थियो त हेर्नुहोस्, त्यो प्लानिङ अनुसार गएको भने यो देश हाम्रो कुन देशले भ्याउँथ्यो त? डाँडा वरिपरि सहर बनाउने, बिचमा खेतीयोग्य राख्ने। अब जहाँ खेतीयोग्य सबै घर बनिसकिहाले, बाहिरको होला कसले देख्ने? अब राज्य सरकार जति छ यही तिनवटा जिल्लामा मात्रै छ, त्यहाँभन्दा बाहिर छँदै छैन। अब अहिलेका गाउँपालिका र उपालिका सबै राजापालिका हुन्थे, राजाको भन्दा कडा शासन लाग्छ, कहाँबाट हुन्छ विकास? त्यस कारणले हजुरको हामी सकेसम्म हामी नै जनचेतना फैलाउनुपर्छ। हामी हजुरले भने जस्तो हामी बढी केही हुनुपर्छ। हामी एउटा किन यिनीहरूको भर परेर यिनीहरूले त सके छैन, अब छैन। एउटा माटो बेच्न हुने, माटो बोकेर लानु हुने भए लग्थे पनि। किन प्रत्येक हेर्छु भने यो अब यो काङ्ग्रेस भन्ने आयो, खोला सबै भएभरका नेपालका खोला नाप्यो, यस्तै किताब बनाए, खल्तीमा हाले, विदेशीलाई बेचेर खाइसक्यो। अब अहिले यो के माले के के झाले माले भन्छन् यिनीहरूले अहिले अब डाँडा नाप्दैछन्। अहिले सबतिर पर्यटन ल्याउने पर्यटन ल्याउने भने सब नाप्ने, डकुमेन्ट एउटा बनाउने, त्यो कहाँ कहाँ लगेर बेच्ने पनि थाहा छैन। त्यो माटै चाहिँ बोकेर लान सकेको छैन र मात्रै, अरू केही पनि बाँकी राखेको छैन। अब धर्ममा अघि धर्ममा राजनीति, हाम्रो संस्कार र संस्कृति धर्म आफैमा छ, यिनीहरूले बदलेर बदलिने। मैले भनेको थिएँ एकचोटि पनि हजुरको नेपाल टेलिभिजन मैले भनेको थिएँ, तर उहाँले चाहिँ हाम्रो जागिर जान्छ नभन्नुहोस् भन्नु, हाम्रो धर्मलाई परेन त्यो धर्म परिवर्तन। धर्म कसले परिवर्तन? ल एक थोपा जल रोकेर देखाउनलाई यो अहिलेको धर्म परिवर्तन गलाले त्यो पर्न लागेको जुन जल एक थोपा रोकेर देखाउँला एक सेकेन्ड, अनि परिवर्तन गर। त्यो गाईलाई चाहिँ कङकङ गर्ने बनाऊ अनि परिवर्तन गर। होइन भने त्यो कागजका दुईवटा खोस्टामा ल्याएर धर्म परिवर्तन त कसले मान्ने यिनीहरूको? ए त्यो युरोपियन युनियनका पैसा पचाउनको लागि बोल्नै पऱ्यो बिचरा, मजबुरीका नाम महात्मा गान्धी, त्यति मात्रै, अरू केही पनि यहाँ कसैले बदलेर बदलिँदैन।
अब यो अन्त्यमा हामी आइपुगेका छौँ कार्यक्रमको होइन। यो जुन हजुरको त्यो जुन आश्रम त्यहाँ जुन छ नि गुरुकुल गौरीटाप क्षेत्रको महत्त्व, त्यहाँको आश्रम, त्यहाँ के देखेर चाहिँ तपाईँ त्यहाँ ध्यान साधना गरिरहनु भएको छ र त्यहाँले चाहिँ त्यहाँबाट चाहिँ कसरी कस्तो किसिमको जागरणको कामहरू भइरहेको छ त्यो अन्त्यमा दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर होइन हजुरको अब गुरुकुल चाहिँ त्यहाँ होइन मेरो होइन, अब त्यो त धेरै ठन्डामा सकिँदैन होइन।
हजुर। ए हजुर
अब हाम्रो आरबिआर विचारमा ख्याल गराउनै पर्छ, आफ्नो नीति नियम राख्नुपर्छ, त्यहाँ छैन।
हजुर
एउटा ओखलढुङ्गा जलजले गुरुकुल भन्ने छ, सो त्यहाँ हो पहिला सुरुमा मैले त्यहाँ गरेको। त्यहाँबाट अर्को हाम्रो गौरी शङ्कर गुरुकुल भन्छ, गौरीटापकै नामको, त्यो चाहिँ अलिक निकै तल छ।
हजुर।
र अब त्यहाँको त अब एउटा इस्टाब्लिस गर्दैकै छ। अब इस्टाब्लिस हुन यही त हो नि, अब मागेर चलाउनु पर्ने छ, अब सरकारले हेर्दैन हामीलाई, त्यसलाई जोगाइराख्नुपर्छ। मेरो उद्देश्य कस्तो भने जस्तै म जस्तो जोगी जारो पालेर हिँड्नु होइन कि विद्वो बन, विद्वता बन। देशमा धेरै चाहिँदैन, 10 जना चाहिँ राम्रो मान्छे भयो भने देश आरामले चल्छ भन्ने हिसाबले त्यो एउटा गुरुकुलपट्टि त्यतापट्टि एउटा सुरु भएको। र अहिले हजुरभन्दा गौरीटापको साधनाको क्रममा चाहिँ अब धेरै मैले अब स्थानीय त्यहाँ पुर्खाहरूलाई सोद्धाखेरि अब त्यति बेलाको समय त्यो ठाउँ खोजी गरेन कसैले पनि, अब भर्खर भर्खर नै उन्ति ठाउँ भएका बाटै पुग्दैन थियो नि। अब त्यो समुद्र मन्थन भयो त्यहाँ दुधकुण्ड, दुधकुण्ड भनेको सोलुखुम्बु जिल्लाकै पर्यो। अब समुद्र मन्थन भइसकेपछि त्रिदेवी निक्लिँदाखेरि हजुरको अब गौरी लक्ष्मी सरस्वती निक्लिँदाखेरि चाहिँ अब आफ्नो आफ्नो भाग लिनुभयो। लक्ष्मीले नि आफ्नो एउटा लक्ष्मीको मात्रै भयो नि, सरस्वतीले आफ्नै एउटा मात्रै ज्ञानको मात्रै भाग लिनुभएको छ नि। अब माता गौरीले चाहिँ संसार जगतकै हेर्नुपर्ने भएकोले माता गौरीले पहिलो तपस्या गरेको भूमि भनिन्छ त्यसलाई। र अब त्यहाँ तिनवटा शिला छन्, अब त्यो धेरै कहिले हो त्यो थाहा छैन, यतिसम्मको भन्ने पनि थाहा छैन, ती आफैमा तयार भएका शिला छन् त्यहाँ। फेरि त्यो कसैले बनाएर यताउति त्यसलाई उ गर्न नबनेकन। र साधनाको लागि भयङ्कर ऊर्जा छ, हामीले बुझ्दाखेरि प्राकृतिकको ऊर्जा छ। जस्तै अब ऊर्जा त सबैतिर लिन जाने जहाँ पनि पाइन्छ। जस्तै अब हामी यहाँ बस्छौँ नि, यहाँ छिडेकमा ऊर्जा आउँछ, छिडेकमा हट्छ, यो तान्त्रिकबाट चल्ने भएकाले। अब त्यहाँ चाहिँ दैविक भयो, प्रकृतिबाट आफैमा भयो, ढिलो ऊर्जा आउँछ तर रहिरहन्छ,
ए यहाँ तान्त्रिक ऊर्जा भन्ने अलिकति त्यो प्रसङ्ग मलाई जान्न मन लाग्यो, कस्तो यहाँ भन्नाले कस्तो?
प्रभाव पर्छ। हजुरको तन्त्रबाट हामीले पूजा गर्ने ठाउँमा अलिकति झड्का दिने मन्दिरतिर प्रायः जस्तो।
ए मन्दिरहरूतिर? ए
त्यसमा हजुरको काठमाडौँ ललितपुर त अब यो एउटा सन्धि नै भएको हो नि त, तन्त्रैकोबाट चल्ने हो नि त।
हजुर, तन्त्र
यहाँ जति पनि हाम्रो बाराईबाट चल्यो नि त, बाराई मार्फत चल्ने हो नि त सबै यहाँ जति पनि। अब अहिले यहाँहरूले भन्नुपर्छ नि, यहाँको एकजना पुजारी तयार गर्नलाई अहिलेको समयमा 30 लाख रुपियाँ लाग्छ एउटा पुजारी तयार गर्ने।
यो ठाउँ
यहाँ साधारण हामीले पुजारी देख्छौँ नि,
देखेछ।
यो पुजारीको विधिबाट हजुरको सम्पूर्ण गराउँदाखेरि एउटा पुजारी तयार गर्दाखेरि 30 लाख लाग्छ। अब यो सरकारले त यहाँ पनि हेरेको छैन नि, अब व्यक्तिले 30 लाख रुपियाँ खर्च गरेर एउटा पुजारी कहाँ निकाल्छ? त्यही भएर यहाँ नियम पनि चेन्ज भएछ। अब यी काठमाडौँको चाहिँ कुरा गरेको है मैले हजुरको। अब उहाँ चाहिँ उहाँको त त्यसै पनि हजुरको अब हिमालको अगाडि, अब हाम्रो हरेक कुरामा ल्याएछ नि त हजुरको हिमालको अगाडि त अब बिहान उठ्ने बित्तिकै हिमाल, अब त्यहाँ त ठ्याक्कै अब हजुरको पूर्वको सबै हिमालको ठ्याक्कै अगाडिपट्टि हो। गौरीशङ्करदेखि कञ्चनजङ्घासम्मको चाहिँ यस्तो खालको छ क्या, जस्तै अब यस्तो अलिक फरक त टाढा त छ होइन, तर भए पनि त्यो देखिने चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ, ठ्याक्कै हिमालको भएर। माता गौरीले चाहिँ त्यहाँबाट अब सबै देखिने भएकाले हिमालको अगाडि बसेर तपस्या गरेको भन्ने चाहिँ अब त्यहाँको त्यति बेला खोजी त गरेन, कुनै शास्त्र लेखिदिएन, केही गरेन। अब यी भोलिका पुस्ताले खोज्दै गए आफ्नो ठाउँमा होला, तर ऊर्जा भयङ्कर छ, एकदम दैविक एकदम। त्यहाँ हजुरको साधना गर्दाखेरि कस्तो भने जस्तै अब यहाँ 2 महिना गर्नु, त्यहाँ 2 दिन गर्नु, त्यो साधना गर्नु त अब आफूमा पनि भर हुन्छ। अब आँखा चिम्लेर मात्रै बसेर त अर्थ लागेन होइन। साँच्चै साधना गर्छ भने चाहिँ त्यो अनुभव गरेका धेरै पनि छन्, यतैबाट गएकाहरूले साधना गरेर पनि आउँछन् होइन।
सन्दर्भ यसैमा टुङ्ग्यौँ, त्यसपछि हस्, धन्यवाद।
ए हस् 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 हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।